हर्क साम्पाङको श्रम संस्कृति पार्टीको कार्यक्रम पाँच थर फिदिममा हिजो जनसागर उर्लेपछि विभिन्न राजनीतिक दलहरूको सातो गइसकेको अवस्था छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले खोलेको नयाँ पार्टी भर्खरै मात्रै प्रमाणपत्र प्राप्त गरेको नयाँ पार्टी श्रम संस्कृति पार्टीमा जानेको लर्को चलेपछि यतिखेर ठूला भनिएका राजनीतिक दलहरूको पनि सातो गइसकेको अवस्था छ। हिजो तपाईँले देख्नुभयो होला पाँच थरको फिदिममा लाखौं जनताहरू हर्क साम्पाङको कुरा सुन्न, हर्क साम्पाङको पार्टीमा आबद्ध हुन र हर्क साम्पाङलाई हेर्न भनेर त्यहाँ जनसागर उर्लिएको थियो। र यो जनसागरले एउटा पाठ पनि सिकाएको छ कि राम्रो काम गर्ने मान्छेलाई जनताले साथ सपोर्ट गर्ने रहेछन् भन्ने कुरा प्रमाणित गरिदिएका छन्। पछिल्लो समयमा तपाईँले देख्न सक्नुहुन्छ विभिन्न राजनीतिक दलका व्यक्तिहरू, विभिन्न राजनीतिक दलका नेताहरू कार्यक्रममा जाँदाखेरि कहिले ढुङ्गा प्रहार हुन्छ, कहिले कालो झण्डा देखाइन्छ त कहिले बोल्दा बोल्दै त्यो भिडबाट निस्किने क्रम जारी भएको थियो। त्यस्तो दृश्यहरू हामीले देखिरहेका थियौं। तर अहिले हर्क साम्पाङ कार्यक्रममा जाँदा भने हजारौं लाखौं जनताहरूको चाहिँ भिड देखिरहेका छौं हामीले, लाखौं जनताहरूको चाहिँ साथ र समर्थन देखिरहेको छ। र यही समर्थनलाई सम्बोधन गर्दै मेयर हर्क साम्पाङले आफ्नो पार्टीको विषयमा लेखेका छन्, यो देश बचाउने र बनाउने हो भने श्रम संस्कृतिको विकल्प छैन भनेर मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको छ। अब यो स्ट्याटस लेखिसके पछाडि यहाँ हजारौं कमेन्टहरू आइरहेका छौं, हजारौं चाहिँ यहाँनिर चाहिँ विचारहरू व्यक्त भइरहेका छन् र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङको पोस्टमा लाखौं लाइकहरू आइरहेको छ। र साँच्चीकै अहिले चाहिँ नेपालमा चाहिँ यसो हेर्ने हो भने हर्कमय बन्दै गइरहेको अवस्था छ नेपालमा। हेर्नुहोस् है, श्रम संस्कृति पार्टीको क्रेजले गर्दाखेरि देश साँच्चीकै हर्कमय बन्दै गइरहेको छ र पछिल्लो समयमा अबको विकल्प पार्टी भनेको श्रम संस्कृति पार्टी नै हो भनेर मान्छेले भनिरहेका छन् कि अहिले विभिन्न चाहिँ ठुल्ठुला राजनीतिक दलहरूले अहिले चाहिँ संगठन गर्ने, सबैजना मिलेर जाने भनेर माओवादीका साथीहरू पनि चाहिँ यता चाहिँ समाजवादी, संघीय समाजवादी साथीहरूसँग मिल्ने र चाहिँ यता अर्को चाहिँ नेकपा एमाले अर्को कोसँग मिल्ने भन्ने कुराहरू चलिरहँदाखेरि र विभिन्न अन्य चर्चित व्यक्तिहरूले पार्टी नयाँ नयाँ पार्टीहरू खोल्ने भन्ने कुराहरू रहिरहँदाखेरि यतिखेर हर्क साम्पाङको भने छुट्टै क्रेज स्थापित भइरहेको छ नेपालमा। पूर्व पश्चिमदेखि चाहिँ पूर्वदेखि लिएर पश्चिम महाकालीसम्म चाहिँ विभिन्न स्थानीय तहहरूमा संगठन विस्तार गर्ने कुराहरू आइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ उदयपुरमा पनि त्यत्तिकै भिडभाड छ, झापामा पनि त्यत्तिकै भिडभाड भएको छ, दमकतिर पनि त्यत्तिकै, इलाममा पनि त्यत्तिकै, पाँच थरको फिदिममा त झन् हिजो तपाईँले देख्नुभयो यति धेरै ठुलो भिड लागेको छ हेर्नुहोस् है पाँच थरको फिदिममा। र चाहिँ त्यो कार्यक्रममा चाहिँ लाखौं जनताहरू आइरहेको हामीले देखिरहेका थियौँ। र अब चाहिँ हर्क साम्पाङको पार्टी नेपालको सबैभन्दा ठुलो पार्टी बन्छ भन्ने मान्छेले आकलन गरिरहेका छन् र समर्थकहरू यो विषयमा खुसी व्यक्त गर्दैछन् साथीहरू। र चाहिँ आज हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ, अब देश बनाउने विकल्प पार्टी भनेकै श्रम संस्कृति पार्टी हो, त्यसो हुनाले यो पार्टीमा सबैजना आबद्ध हुनुहोला, विभिन्न स्थानीय तहमा अब चाहिँ यो पार्टीको संगठन विस्तार हुनेछ भनेर पनि जानकारी गराउनु भएको छ। र सामाजिक सञ्जालमा अहिले हर्क साम्पाङको चर्चा परिचर्चा चलिरहेको छ। विरोध गर्नेले गरिरहेका छन्, थोरै विरोध गर्नेहरू छन्, तर समर्थकको भिड अत्यन्तै ज्यादै रहेको हामीले देखिरहेका छौँ। हर्क साम्पाङको पार्टीले 5 सिट पनि जित्दैन भन्ने मान्छेहरू पनि हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। हर्क साम्पाङको पार्टी भनेको राई लिम्बूको पार्टी हो भनेर पनि भन्नेहरू पनि हामीले देखिरहेका छौँ। तर अहिले तपाईँले देख्दै हुनुहुन्छ कि राई लिम्बूको पार्टी हो कि राष्ट्रिय पार्टी बन्ने हो भन्ने संकेत चाहिँ हर्क साम्पाङको पार्टीले देखाइ नै सकेको छ। प्रचण्डले ट्रेलर देखाउँछौँ भने जस्तै अब चाहिँ यो तपाईँले देख्दै हुनुहुन्छ कि ट्रेलर देखाउने हो कि फिल्म देखाउने हो, अहिले तपाईँले देखिराख्नु भएको छ। मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा क्रेज कति रहेको छ, जनताले कति समर्थन गरिरहेको छ, हर्क साम्पाङको कुरा सुन्नलाई कति आतुर छन् भन्ने कुराहरू हिजोको पाँच थरको फिदिमको कार्यक्रमले पनि पुनः प्रमाणित गरिसकेको छ। अन्य स्थानीय तहहरूमा, अन्य ठाउँहरूमा पनि उत्तिकै भिड लाग्ने गरेको थियो। भोजपुरमा पनि मेयर हर्क साम्पाङ आउँदै गर्दाखेरि छिनभरमै सयौं मान्छे जम्मा भइसकेको अवस्था थियो हेर्नुहोस् है। र चाहिँ पूर्वका विभिन्न ठाउँहरूमा श्रमदान अभियान सञ्चालन भइरहेको थियो। नेपालको चाहिँ राजधानी काठमाडौँमा समेत मेयर हर्क साम्पाङ एयरपोर्टमा जाँदाखेरि चाहिँ दर्शक श्रोताहरू, हजारौं समर्थकहरू हर्क साम्पाङको जय जयकार गर्न त्यहाँ पुगेको दृश्य पनि हामीले देखिरहेका छौं। हर्क साम्पाङ जिन्दाबाद भन्ने आन्दोलन, जिन्दाबाद भन्ने नारा पनि त्यहाँनिर लागिरहेको हामीले देखिरहेका थियौं साथीहरू। र चाहिँ संस्कृति पार्टीको संगठन काठमाडौँमा पनि विस्तार हुँदैछ, संस्कृति अभियान सञ्चालन भइरहेको छ र चाहिँ काठमाडौँमा पनि श्रमदान अभियान भव्य रूपमा सञ्चालन भइरहेको छ। राजधानीमै पनि यो किसिमको क्रियाकलापहरू भइरहेको छ र नेपालका विभिन्न ठाउँहरूमा अब पश्चिमतिर पनि चाहिँ संगठन विस्तार भइरहेको छ। यो कुराले गर्दाखेरि चाहिँ मेयर हर्क साम्पाङको राई लिम्बूको पार्टी मात्रै होइन, मेयर हर्क साम्पाङको संस्कृति पार्टी पूर्वमा मात्रै होइन, मेयर हर्क साम्पाङको पार्टी संकुचित होइन कि यो बृहत छ र देशैभरि यसको संगठन विस्तार भइरहेको छ र संस्कृति पार्टीमा आबद्ध हुनु चाहिँ धेरैजना व्यक्तिहरू राई लिम्बू मात्र नभएर अन्य जनजाति समुदायको, अन्य समुदायको, अन्य जातिको मान्छेहरू पनि यो पार्टीमा संलग्न हुँदैछन् नै भन्ने संकेत मेयर हर्क साम्पाङको पार्टीको अहिले झल्कोले दिइरहेको छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू आजको दिनमा मेयर हर्क साम्पाङले देश बनाउने र चाहिँ बचाउने हो भने संस्कृति पार्टीमा आबद्ध हुनुहोला भन्ने जुन एउटा चाहिँ उहाँले लेख्नु भएको छ र यो लेख्दै गर्दाखेरि जनताले के भनिरहेका छन्, साँच्चीकै संस्कृति पार्टी अब देशको सबैभन्दा ठुलो पार्टी र अन्य राजनीतिक दलको विकल्पको पार्टीको रूपमा र देश विकास गर्ने र देशलाई चाहिँ एउटा मार्ग निर्देश गर्ने एउटा पार्टीको रूपमा अगाडि बढ्छ कि बढ्दैन, जनताले के भनिरहेका छन् सामाजिक सञ्जालमा हामी त्यो हेर्नेछौँ। हिजोको भिडभाड हेर्दाखेरि साँच्चीकै संस्कृति पार्टी नेपालको एक नम्बर ठुलो पार्टी हो भनेर भन्न सकिने अवस्था छ भने आज जनताले चाहिँ सामाजिक सञ्जालमा के भनिरहेका छन् हामी त्यो हेर्नेछौँ र तपाईँको विचार पनि सङ्कलन गर्नेछौँ कि तपाईँलाई के लाग्छ मेयर हर्क साम्पाङको संस्कृति पार्टी तपाईँलाई कस्तो लागिरहेको छ र यो पार्टीमा तपाईँ आबद्ध भइराख्नु भएको छ कि छैन र तपाईँलाई के लाग्छ साँच्चीकै मेयर हर्क साम्पाङको पार्टीले मात्रै चाहिँ अब देशको निकास गर्न सक्छ, देशको विकास गर्न सक्छ र देशलाई चाहिँ एउटा सकारात्मक दिशानिर्देश गर्न सक्छ कि सक्दैन र विकल्प पार्टीको रूपमा बन्न सक्छ कि सक्दैन भन्ने तपाईलाई के लाग्छ, तपाईको विचार पनि संकलन गर्नेछौँ र अत्यन्तै महत्त्वपूर्ण छ भिडियो। त्यसो हुनाले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, धारण गर्नुहोला। त्यस पछाडि तपाईलाई के लाग्छ आफ्नो विचार स्वतन्त्र ढंगले यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला र च्यानलमा तपाई यदि अझै नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि पनि उठान भइसकेको छ। चाहिँ हिजो पाँचथरको फिदिममा भव्य कार्यक्रम भयो संस्कृति पार्टीको र त्यहाँ चाहिँ लाखौं जनताहरू चाहिँ हर्क साम्पाङको कुरा सुन्नलाई र हर्क साम्पाङको पार्टीमा आबद्ध हुनलाई जम्मा भएको दृश्य, भिड त्यो हामीले देखिरहेका थियौँ। अब त्यसलाई भिड भन्ने कि जागरण भन्ने कि के भन्ने साथीहरू, सदा त हामीले चाहिँ यस्तो कुराहरूलाई चाहिँ हामीले भिड भन्ने गरिन्थ्यो, तर हर्क साम्पाङको चाहिँ संस्कृति अभियान पार्टी र अहिलेको देशको परिस्थितिलाई सम्हाल्ने र यो देशलाई चाहिँ सही मार्ग दिशा निर्देश गर्ने पार्टीको रूपमा हर्क साम्पाङको कार्यक्रम भएको हुनाले गर्दा यो एउटा जागरण हो पनि भनिरहेका छन् समर्थकहरूले। त्यसो हुँदै गर्दाखेरि चाहिँ मेयर हर्क साम्पाङले यो देश बनाउने र बचाउने हो भने संस्कृतिको विकल्प छैन भनेर भन्दै गर्दाखेरि यहाँनिर धेरै किसिमका विचारहरू आइरहेका छन्। आज कसले कस्तो किसिमको विचारहरू व्यक्त गरिरहेका छन्, जनताले के भनिरहेका छन् भन्ने विषयमा हामी हेर्दैछौँ। हर्क साम्पाङ समर्थक सरलाई भन्ने पेजबाट हर्क र संस्कृति पार्टी नै देशको अन्तिम निकास र विकास हो, सबैले बुझ्न जरुरत छ भनेर लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। यस्तै गरेर भीमसेन खनाल लेख्नुहुन्छ, सत्य माटो जागेको छ हर्कजी, अब नेपालमा आमा साँच्चै हाँस्छिन्, गीतमा मात्र होइन साँच्चै हाँस्छिन्। तपाईँ जस्तो माटोलाई माया गर्ने खाँचो छ देशमा, यो देश कहिले बनाउँछ कोहीले बनाउँछ भने त्यो माटो छुनेले मात्र हो भनेर समर्थन जनाउनु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर हर्क बिना देश बन्दै बन्दैन भनेर खुमराज पौडेलले लेख्नु भएको छ। एकदम सही मेयर साहब भनेर कल्पना वाफ्टाङ राईले लेख्नु भएको छ। यस्तै गरेर अपडेट पोइन्ट भन्ने एउटा पेजबाट कमेन्ट आएको छ, सबै पार्टी यस्तै हुन् जसलाई पनि पद र कुर्सीको लोभ छ, यदि देश बनाउने नै थियो भने नयाँ नयाँ नमिल्नुको कारण के? यदि देश र जनताको माया थियो, देश बनाउनु नै थियो भने नयाँ अनुहारहरू एक ठाउँमा उभिन नसक्नुको कारण के बताउन सक्नुहुन्छ? हिजो टाउको मूल्य तोक्ने र तोकी पाउनेहरू एक भएर देशलाई कंगाल बनाए अनि तिमीहरू भर्खर जन्मेका बाछा बाछीहरू घमण्ड छुट्टै, जबसम्म तिमीहरूको घमण्डको अन्त्य हुँदैन, नयाँ नयाँ एक ठाउँमा आएर एउटा बलियो पार्टी बनाउँदैनौ तबसम्म पुराना राजनीतिक दलहरूको एउटा कपालको रौँ पनि निकाल्न सक्दैनौ, तितो यथार्थ भनेर अपडेट पोइन्टले यस्तो निराशाजनक चाहिँ कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है।
अब अहिलेको परिस्थितिमा उहाँ अझै पनि पुरानो पार्टीलाई नै समर्थन गर्दै हुनुहुन्छ भन्ने कुरा छ। त्यही पुरानो पार्टीबाट सम्भावना भएन अथवा चाहिँ पुरानो नेतृत्वबाट सम्भावना भएन, तसर्थ नयाँ नेतृत्वबाट जानुपर्छ भन्ने कुराहरू नै को कारणले नै अहिलेको यो परिस्थिति सिर्जना भएको हो। जेनजेड आन्दोलन हुनुको कारण पनि त्यही हो। र चाहिँ अहिले नयाँ नयाँ मिल्न नसक्नुको कारणहरू चाहिँ त्यो चाहिँ उहाँलाई सोध्ने होइन कि हर्क साम्पाङ पदबाट देश बन्छ, हर्क साम्पाङको भिजनबाट देश बन्छ भनिसके पछाडि हर्क साम्पाङसँग अरूहरू मिल्न आउनु पर्ने हो कि हर्क साम्पाङ अरूसँग मिल्न जाने भन्ने कुरा हुँदैन। र मिल्न जानु पनि गएकै हो, तर अरूले चासो नगरिसके पछाडि, अरूलाई देश बनाउने ध्यान नभइसके पछाडि हर्क साम्पाङले छुट्टै पार्टी खोलेका हुन् भन्ने कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ, इतिहास बुझ्नुपर्ने हुन्छ कि बालेन शाहलाई 5-5 पटक गएर अब हामी मिलेर पार्टी खोल्नुपर्छ भनेर प्रस्ताव राख्दाखेरि व्यवस्था गरिसके पछाडिको परिणाम हो यो। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङलाई अरूसँग मिल्न जानुहोस् भन्नु तपाईँले चाहिँ त्यो उचित हुँदैन, समय सान्दर्भिक हुँदैन कि मिल्नुपर्छ। कुलमानजीलाई पनि आउनुहोस् हामी मिल्छौँ भनेर पटक पटक हर्क साम्पाङले त्यहाँ सामाजिक सञ्जालमा लेखेको देख्नुहुन्न। महावीर पुन, कुलमान घिसिङदेखि लिएर नयाँ नयाँ जति पनि नेतृत्वहरू छन्, नयाँ नयाँ जति पनि सम्भावना भएका व्यक्तिहरू छन्, हामी सबै मिलेर जाउँ भनेर मेयर हर्क साम्पाङले कतिपटक स्ट्याटस लेखिसक्नु भएको छ। नयाँ युवाहरूलाई अहिले यो चाहिँ पार्टीमा आउनुहोस् भनेर कतिपटक भनिसकेका छन्, तर खोइ त आएका छैनन्। त्यसो हुनाले गर्दाखेरि चाहिँ यहाँनिर अहिले तपाईँले यो कमेन्ट गर्नुभएको सन्दर्भ मिलेन कि जस्तो पनि लाग्छ मलाई, किनकि मेयर हर्क साम्पाङले स्ट्याटस मार्फत धेरैचोटि बालेन शाहलाई पनि मिलेर पार्टी खोलौँ भनेका छन्, प्रत्यक्ष रूपमा बालेन शाहलाई भेट्न गएका छन्। अनि त्यस पछाडि कुलमान घिसिङ, महावीर पुन जस्ता सम्भावना भएका व्यक्तिहरूलाई पनि हाम्रो पार्टीमा आएर काम गरौँ, मिलेर काम गरौँ भनेर अगाडि बढौँ भन्दाखेरि उनीहरूले प्रस्ताव स्वीकार गरिरहेका छैनन्। भनिसकेपछि हर्क साम्पाङलाई यो प्रश्न होइन कि अरूलाई यो प्रश्न तपाईँले गर्नु जरुरी देखिन्छ। यस्तै गरेर गगन लेख्नुहुन्छ, हर्क साम्पाङ बिना देशको विकास र समृद्धि सम्भव छैन भनेर लेख्नु भएको छ। यस्तै गरेर सत्य बोल्ने र देशको लागि सोच्नेहरू जब दलाल अनि भ्रष्टाचारीहरूको लागि खतरा बन्न सक्ने स्तरमा पुग्छन् तब सम्पूर्ण भ्रष्ट दलालहरू मिलेर उसलाई पतन गराउन लागि पर्छन्। रवि बालेन जस्तै हर्क साम्पाङ जब देशका दलाल र भ्रष्टहरूको लागि खतरा बनेको महसुस हुन्छ तब हर्क साम्पाङलाई सिध्याउन सम्पूर्ण पार्टीका दलाल भ्रष्टहरू एक भएर खनिनेछन्, अनेक आरोप लाउनेछन्। यो देशमा देशको लागि सोच्ने मदन भण्डारी बाँच्न पाएन, राजा वीरेन्द्र बाँच्न पाए। अहिलेको पुस्तामा रवि बालेन पनि त्यही दलाल समूहको शिकार भएर पतन भइसके। अब हर्क साम्पाङ उनीहरूको निशानामा पर्न सक्छन्, त्यसैले सतर्क रहन र ठिक्क सोचेर बुझेर बोल्न हर्क साम्पाङ र सम्पूर्ण समर्थकहरूलाई सुझाव भनेर कालो दाई भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है। र अब यहाँ अर्को पनि कमेन्टहरू आइरहेको छ। आज हामी सबैले एउटा कुरा स्पष्ट बुझ्नुपर्छ, यो देश बनाउने र बचाउने हो भने श्रम संस्कृतिको विकल्प छैन। शब्दले होइन कामले देश उठ्छ, नारा होइन पसिनाले राष्ट्र बलियो बन्छ। हामीले अब अरूको भर पर्न छोड्नुपर्छ। आफ्नै हातको शक्ति, आफ्नै बुद्धिको उपयोग र श्रमको सम्मानबाट मात्र हामीले नयाँ नेपालको निर्माण गर्न सक्छौँ। श्रम गर्नेहरूलाई तल्लो दर्जाको हैसियत नदिउँ, बरु उनीहरू नै देशका आधार हुन् भन्ने गर्व गरौँ। जब किसानले, मजदुरले, विद्यार्थीले, कर्मचारीले आफ्नो ठाउँबाट इमान्दार श्रम गर्छन् तब मात्र देशको माटोले मुस्कुराउँछ। त्यसैले श्रमलाई सम्मान गरौँ, श्रमलाई अपनाऊ र श्रमलाई हाम्रो संस्कृतिको रूपमा स्थापित गरौँ। यही बाटो हो समृद्ध नेपाल र नयाँ भविष्यको भनेर तिल विक्रम फागोले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, धेरैले अहिले यो सकारात्मक दृष्टिकोणबाट हेरिरहेका छन्। हर्क साम्पाङको जुन अहिलेको पार्टीको प्रचार प्रसार र पार्टीको संगठन विस्तार र पार्टीको कुराहरूलाई अहिले धेरै नेपालीहरूले एप्रिसिएट गरिरहेको कुरा छ। विरोध गर्नेले त विरोध गरि नै रहेका छन्। हर्क साम्पाङ धेरै स्ट्याटस लेख्छन् भनेर पनि विरोध गर्छन्, हर्क साम्पाङ चाहिँ धेरै बोल्छन् भन्ने पनि विरोध गर्छन् र हर्क साम्पाङको पार्टी राई लिम्बूको पार्टी भनेर पनि विरोध गर्छन्। यो पूर्वतिर मात्रै यसले चाहिँ 2-4 सिट जित्छ होला, त्यहाँभन्दा बेसी जित्दैन भनेर पनि विरोध गर्छन्। खैर विरोधकै बीचमा पनि यो एकदमै मौलाएर गइरहेको अवस्था छ। हेर्नुहोस् है, यति धेरै विरोध हर्क साम्पाङ निर्वाचित हुनुभन्दा अगाडि सामाजिक अभियन्ताको रूपमा काम गर्दै गर्दा पनि हर्क साम्पाङलाई धेरै ठाउँबाट चाहिँ व्यवस्था गरिएको थियो। विभिन्न चाहिँ सरकारी निकायहरूमा, विभिन्न चाहिँ सरोकारवाला संस्थाहरूमा जनताको आवाज लिएर जाँदाखेरि हर्क साम्पाङको आवाजलाई बन्द गर्न खोजिएको दृश्यहरू पनि हामीले देखिरहेका थियौँ। र चुनावी ताका हर्क साम्पाङले एउटा टेम्पोमा भाषण गर्दै गर्दाखेरि पागल भन्नेहरू पनि हामीले देखेका थियौँ। हर्क साम्पाङको कुरा सुन्ने त्यति थिएन भिडभाड। अहिले जति भिडभाड छ हर्क साम्पाङलाई चाहिँ मिडिया सामु ल्याउने प्रयत्न अहिले जति पनि मिडियाहरूले गरिरहेका छन्, त्यतिखेर हर्क साम्पाङको अगाडि एउटै क्यामेरा पनि थिएन, एउटै चाहिँ मान्छेहरू पनि उसको भाषण सुन्नलाई अग्रसर थिएनन्। तर आजको दिनमा हर्क साम्पाङको कुरा, हर्क साम्पाङको कामलाई विश्वास गरेर विश्व रेकर्ड कायमसम्म हर्क साम्पाङले श्रमदान अभियान मार्फत गरिसकेका छन्। र चाहिँ निर्वाचित भएदेखि यता आएर यो 4 वर्षसम्म लामो अवधिसम्म चाहिँ विभिन्न चाहिँ नेपालीहरू मनलाई जोडेर देशदेखि विदेशसम्म रहेका नेपाली मनहरूलाई जोडेर सहयोग सङ्कलन गरेर श्रमदान अभियान सञ्चालन गर्नु पनि एउटा यो विश्व रेकर्ड नै होला। सायद विश्वमा सबैभन्दा लामो श्रमदान अभियान सञ्चालन गर्ने, सबैभन्दा लामो श्रमदान अभियान गर्ने व्यक्ति को हो, त्यो अभियन्ता को हो भन्यो भने हर्क साम्पाङ हो भनेर भन्न सकिने अवस्था यतिखेर बनेको छ। र चाहिँ अब श्रमपिता भनेर हर्क साम्पाङलाई समर्थकहरूले सम्बोधन गर्दै गर्दा पनि विरोधीहरूले श्रम त हामीले पनि गरेको हो, पहिला हामीले श्रमदान अभियानबाटै धेरै कामहरू गरेका हौँ भनेर श्रमदान अभियान अथवा श्रमदान पिताको उपमा हर्क साम्पाङलाई दिनु हुँदैन भन्ने खालको विरोधका कुराहरू पनि आइरहेको छ। हुन त श्रमदान अभियान अथवा श्रमदान भन्ने कार्य चाहिँ जमानादेखि नै सुरु भएको, परापूर्वकालदेखि नै, मानव उत्पत्तिबाट नै सुरु भएको हो कि त्यति बेला चाहिँ कुनै पनि प्रविधिको विकास थिएन, त्यति बेला कुनै पनि सेवा सुविधा थिएन, त्यति बेला चाहिँ गाउँमा मान्छेले पाटी पौवा धारा कुलो पुल पुलेसाहरू चाहिँ बनाउँदाखेरि श्रमदान अभियानबाटै गरिएको थियो। तर त्यो के थियो भन्दाखेरि एक दिन दुई दिन वा चाहिँ बढीमा चाहिँ एक हप्ता 15 दिनसम्म गरेर त्यसरी चाहिँ गाउँको अथवा ठाउँको चाहिँ पुल पलेसा र अति आवश्यक चाहिँ आधारभूत आवश्यकताहरू, आधारभूत भौतिक पूर्वाधारहरू निर्माण गर्ने कामहरू नभएका होइनन्, भएका हुन्। तर पनि यो अहिलेको 21औं शताब्दीमा आएर पनि यति धेरै लामो समयसम्म श्रमदान अभियानबाट जुन प्रविधिले गर्न नसकेको, जुन चाहिँ विश्वबाट चाहिँ विश्व ब्याङ्कबाट चाहिँ अथवा विदेशी ऋणबाट पनि करोडौं रुपैयाँ चाहिँ ऋण लिएर पनि गर्न नसकेको चाहिँ योजना सम्पन्न गर्ने, श्रमदान अभियानबाट गर्ने, एउटा बगरलाई चाहिँ एउटा सुन्दर पार्कको रूपमा परिणत गराउने र चाहिँ विभिन्न किसिमका भौतिक संरचनाहरू निर्माण गर्ने र चाहिँ एउटा नेपाली मनलाई जोड्ने काम चाहिँ हर्क साम्पाङको श्रमदान अभियानले नै गरेको हुनाले गर्दाखेरि उहाँलाई श्रमदान अभियानका पिता अथवा श्रम पिता भन्दाखेरि कुनै पनि अन्याय हुने छैन। त्यसो हुनाले गर्दाखेरि उहाँलाई श्रम पिता भन्नुपर्छ भन्ने चाहिँ हर्क साम्पाङको समर्थकको पनि फेरि त्यो चाहिँ तर्क रहेको छ। त्यसो हुनाले गर्दाखेरि श्रमदान अभियानका पिता भनेर हर्क साम्पाङलाई भन्नुपर्छ भन्ने माग अथवा त्यो सम्बोधन हर्क साम्पाङका चाहिँ समर्थकहरूको रहेको छ। विरोधीले जतिसुकै विरोध गरे पनि, जतिसुकै चाहिँ होइन भने तापनि साँच्चीकै भन्ने हो भने श्रमपिता हर्क साम्पाङ नै हुन् भनेर भन्न सकिने अवस्था भने चाहिँ पक्कै पनि छ। किनभने यो लामो समय 4 वर्षको अवधिसम्म निरन्तर रूपमा श्रमदान अभियान सञ्चालन गर्न सक्ने यो व्यक्ति चाहिँ हर्क साम्पाङ मात्रै हुन् र यो विश्वमै सायदै लामो चाहिँ श्रमदान अभियान गर्ने व्यक्ति भनेको हर्क साम्पाङ हुन् जस्तो मलाई पनि लाग्छ साथीहरू। यस्तै गरेर यहाँनिर आएको छ, देशले हर्कलाई खोजेको छ, जनताले हर्कलाई खोजेको छ, रोजेको छ, नेपाली जनताको अन्तिम आशा र विकल्प मात्रै श्रम संस्कृति पार्टी हो, जय हर्कपथ जय माटो भनेर सम्पिता भन्ने एउटा आइडीबाट यस्तो किसिमको कमेन्ट आएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर भन्न त सबैले यही भन्छन्, नयाँहरू एक भएर गए पो देश बन्थ्यो दाजै भनेर दिनेश गुरुङले लेख्नु भएको छ। तपाईँको भनाइ पनि ठिक हो, नयाँहरू एक भएर जानै पर्छ, तर नयाँहरू एक हुन नसक्नुको कारण के हो त्यो बुझ्नुपर्ने हुन्छ कि हर्क साम्पाङले हामी मिलेर जाउँ भनेर धेरै नयाँहरूलाई भनिसकेको कुरा छ, तर हर्क साम्पाङसँग मिल्न नआउने अथवा चाहिँ हर्क साम्पाङसँग मिल्न नमान्नेहरू धेरै छन् भनिसकेपछि उनीहरूको मकसद के हो भन्ने कुरातिर चाहिँ तपाईँहरूले सोच्नुपर्ने हुन्छ। नयो गणराजले लेख्नुहुन्छ, होइन हो सबै म राम्रो म राम्रो देश बनाउँछु मात्र भन्छन्, यहाँ कसको पछि लाग्नु कुरा सुन्नु हो भनेर चाहिँ नयोग्य राजले लेख्नु भएको छ। उहाँ कन्फ्युज हुनुहुन्छ। यस्तै गरेर प्रमेश राई सत्य भनेर कमेन्ट गर्नुभएको छ। जोडिएर एक काम थियो, टुक्रिएर काम छैन, केही हुँदैन भनेर पदम थाङ्गुनले लेख्नु भएको छ। जय नेपाल भनेर लेख्नु भएको छ। एकचोटि घन्टीलाई हेरौँ भएन भने 5 वर्षपछि हर्केलाई हेरौँला कि कसो भनेर गिरेन्द्र तामाङले लेख्नु भएको छ। अब तपाईँ घन्टीलाई हेर्नुहुन्छ या कसलाई हेर्नुहुन्छ त्यो तपाईँको विचार हो, तर देशको लागि अहिले सही विचार र सही धारणा बोक्ने व्यक्ति को हो भन्ने कुरा चाहिँ निर्कुल गर्नुपर्ने हुन्छ। यसै गरेर आफ्नो लागि आफ्नै छोराछोरी हिरो हुन्, बाँकी कुरा मिलाएर बुझ्नुहोला भनेर लेख्नु भएको छ। मेयर साहब हतार गर्नुभयो, देशको माया हुनेले यी पुरानालाई सजिलो बनाइदिनु भयो, अब नयाँ मिल्न नसक्दा पुरानालाई फाइदा हुने नै भयो। एकपटक रविसँग मिलेर यी पुरानालाई पाखा लगाएको भए के जान्थ्यो, तपाईलाई पनि थाहा छ कि अझै पनि घन्टीको सिट बढी नै आउँछ भन्ने, र समय अझै छ, आफ्नो इगो साइडमा राखेर सहमतिको विकल्प खोज्नुहोस्, यदि साँच्चै देशको माया छ भने जय होस् भनेर शेखर मणि पौडेलले लेख्नु भएको छ। अब यो कुरा चाहिँ तपाईँ हामीले भन्ने भन्दा पनि नेतृत्वले गर्ने कुरा हो क्या। तपाईँ हामीले त अब सोचेको हो, यदि तपाईँले यस्तो सोच्न सक्नुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ भने तपाईँले गरेर देखाउनुहोस् न त भन्ने कुरा पनि हो के। अब यो सल्लाह दिन सजिलो छ, तर सल्लाह दिन सजिलो छ जति, तर त्यो सल्लाह दिन आफूले गर्न त्यति नै गाह्रो छ। त्यसो हुनाले गर्दाखेरि अब यहाँ मिलेर जाउँ भन्ने कुरा आइरहेको छ। मिल्न सक्ने वातावरण के के सहमतिमा मिल्ने त भन्ने कुरा पनि रहेको छ। एजेन्डा के हो त? अब रवि लामिछानेको पार्टीलाई पनि अथवा रवि लामिछानेको पार्टीमा भएका व्यक्तिहरूलाई र रवि लामिछानेलाई पनि विभिन्न किसिमका केसहरू लागिरहेका छन्, विभिन्न किसिमका चाहिँ अप्ठ्याराहरू स्थिति छ र त्यो पार्टीभित्र कहिले चाहिँ त्यहीँका चाहिँ पार्टीका सांसदहरूले चाहिँ पार्टी छोड्ने, कहिले कसले छोड्ने, कोही को पार्टी आउने, त्यसो हुनाले गर्दाखेरि त्यो पार्टी सही छ भनेर भन्न सकिने अवस्था छैन। किनकि दुई चार सिट अथवा चाहिँ केही सिट ल्याउनु अलग कुरा हो, जनताले विश्वास गरेर एकचोटि दिएकै पनि हो, तर फेरि त्यो अवस्थाभित्र पनि कस्ता किसिमका क्रियाकलापहरू भए भन्ने कुराहरू पनि मूल्याङ्कन गर्नुपर्छ। त्यसो हुनाले गर्दाखेरि मिल्न जानुहोस् भन्ने तपाईँले उहाँलाई सल्लाह दिनुको सट्टा चाहिँ मिल्न सक्नुपर्ने कारणहरू के के, मिल्न नसक्ने कारणहरू के के भन्ने कुराहरू विचार गर्नुपर्ने हुन्छ। किनकि निष्कलङ्क बेदाग रहेको व्यक्ति अर्को दाग लागेको व्यक्तिसँग मिल्न जाँदै गर्दाखेरिको स्थिति कस्तो हुन्छ त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसो हुनाले जो बेदाग छ, निष्कलङ्क छ, उसँग अर्को बेदाग मान्छे मिल्न आयो भने केही हुन्छ, तर एउटा दाग लागेको व्यक्ति छ, एउटा चाहिँ अप्ठ्यारो अवस्थाको चाहिँ समस्या छ, जुन एउटा चाहिँ त्यो कानुनले चाहिँ त्यो कुरालाई वर्जित गरेको छ, त्यो कुराको चाहिँ शिकार भइरहेको छ भने त्यो मान्छेसँग मिल्न जानुको विकल्प कस्तो होला त? त्यसो हुनाले गर्दा पनि त्यो विचार गर्नुपर्ने देखिन्छ। यस्तै गरेर विकल्प थुप्रै आए त्यस्तो भन्दै नै, तर कुनै विकल्पको काम गरेन। अब संस्कृतिले चाहिँ पक्का गर्छ, बनाउँछ भन्ने पूर्ण आशा छ। यो आशालाई निराशामा नबदलियोस्, पूर्ण आशा र पूर्ण समर्थन भनेर राई नागेवाला खामले कमेन्ट गर्नुभएको छ। र यहाँनिर चाहिँ मिल्न जानुहोस्, रवि नै तपाईँभन्दा ठुलो, रवि तपाईँभन्दा चाहिँ नि ठुलो यो यहाँ ऊ गरेर तपाईँहरूले कमेन्ट गरिराख्नु भएको छ। भनिसकेपछि अब तपाईँले फलाना भन्दा ठुलो, अब भर्खर हर्क साम्पाङको पार्टी अस्ति भर्खरै स्थापना भइरहेको छ र चाहिँ आधिकारिक रूपमा प्रमाणपत्र पाइरहेको छ। अब अहिले यति धेरै क्रेज हर्क साम्पाङको पार्टीमा बढिरहेको छ। अब अझै तपाईँ ऊ भन्दा ऊ ठुलो यहाँ भन्दा भनेपछि विभेदको चाहिँ मानसिकता लिएर चाहिँ तपाईँ कमेन्ट गरिराख्नु भएको छ भने तपाईँको कमेन्टलाई कुन रूपमा लिने र तपाईँको सल्लाहलाई कुन दर्जामा लिने भन्ने कुरा पनि हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अलिकति होइन तपाईँले चाहिँ अब विचार गरेर, मूल्याङ्कन गरेर, अध्ययन गरेर चाहिँ यो परिस्थिति कसरी आइपर्यो, हर्क साम्पाङले पार्टी खोल्ने नै भन्ने कुरा चर्चा परिचर्चामा थियो, बालेन शाह र हर्क साम्पाङ मिल्ने नै कुराहरू पनि थियो र चाहिँ 5 पटक त मेयर हर्क साम्पाङ बालेन शाहसँग मिलेर पार्टी खोल्न जानुपर्छ भनेर भेट्न जाँदा गर्दा पनि कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई पनि अब पार्टीमा आबद्ध हुनुपर्छ भनेर भन्दै गर्दा पनि अव्यवस्था भइसके पछाडि अनि उल्टै अझै हर्क साम्पाङलाई तपाईँहरू सम्झाइराख्नु भएको छ भनेपछि चाहिँ यो तपाईँको मानसिकता के हो र तपाईँको मकसद के हो भन्ने कुरा क्लियर पानी जतिकै छर्लङ्ग छ। त्यसो हुनाले गर्दाखेरि तपाईँहरूले प्रतिशोध साध्ने अथवा चाहिँ अलिकति कपट्टी राखेर नै कमेन्ट गरिराख्नु भएको हो कि जस्तो लाग्छ। तपाईँहरूले कि त नबुझी कमेन्ट गर्नु भएको हुन्छ, यदि बुझ्नु भएको छ भने हर्क साम्पाङ निर्वाचित भएर आएको 4 वर्ष हो, आउँदै गर्दा नै हामी पार्टी खोल्छौँ भनेर भनिराखेको कुरा पनि तपाईँले देखिराख्नु भएको छ। र पटक पटक बालेन शाह, किनभने स्वतन्त्र स्वतन्त्र हो नि त, बालेन शाह पनि स्वतन्त्र हो, चाहिँ हर्क साम्पाङ पनि स्वतन्त्र, त्यसो भएको कारणले स्वतन्त्र स्वतन्त्र मिलेर अगाडि जानुपर्छ भन्ने एउटा मानसिकताले भेट्न गएर पार्टी खोल्नुपर्छ भन्ने कुराहरू पनि प्रस्ताव पनि राखेको। अब त्यताबाट चाहिँ स्वीकार भएन, हर्क साम्पाङ र बालेन शाहको कुरा मिलेन, बालेन शाहले त्यो कुरालाई एप्रिसिएट गरेनन्। कुलमान घिसिङदेखि लिएर महावीर पुनसम्मका व्यक्तिहरू हर्क साम्पाङले हामी अगाडि बढौँ भन्दाखेरि पनि सहमतिमा आएनन्।
अनि भनिसके पछाडि उनले आफ्नो जे सकिन्छ सकारात्मक कुरा गर्नको लागि आफ्नो तर्फबाट भोलि एउटै सिट पनि नआओस् केही मतलब भएन, तर देश बनाउनु पर्छ भनेर एउटा चाहिँ त्यो सिद्धान्त लिएर हिँडिराख्दाखेरि पनि तपाईँ चाहिँ अझै उल्टो हर्क साम्पाङले त मिल्न गइनस्, मिल्न जा यहाँ त्यहाँ भन्ने खालको सल्लाह दिनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँभित्र पनि केही कपटी छ भन्ने कुरा चाहिँ क्लियर हुन्छ। त्यसो हुनाले गर्दाखेरि यस्तो भन्दा पनि के हो मिलाएर बुझेर तपाईँले लेख्नुभयो भने अझ उचित हुनेछ भन्ने आग्रह अनुरोध गर्दछु। र चाहिँ आजको भिडियो कस्तो लाग्यो र हर्क साम्पाङको पार्टीको क्रेज तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँलाई आफ्नो विचार तपाईँले यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला र आज आएका विचारप्रति पनि तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।